फुटबलको महाकुम्भ फिफा विश्वकप 2026को नकआउट चरणमा आज एक यस्तो भिडन्त हुँदैछ जसलाई हेर्न विश्वभरका करोडौं दर्शकको आँखा ह्युस्टनको एनआरजी स्टेडियममा अडिएको छ। पाँच पटकको विश्व च्याम्पियन ब्राजिल र एसियाली फुटबलको पावर हाउस जापान आज आम्ने सामने हुँदैछन्। उपाधिको दावेदार ब्राजिल समूह सीको विजेता बनेर आएको छ भने अर्कोतर्फ जापान समूह एफको उपविजेता बनेर नकआउट चरणमा प्रवेश गरेको हो। दुवै टोली समूहगत चरणमा अपराजित छन्। ब्राजिलका भिनिसियस जुनियर उच्च लयमा छन् भने जापानको सङ्गठित खेल शैलीले नेदरल्यान्ड्स जस्ता दिग्गज टोलीलाई समेत पसिना चुहाउन बाध्य पारेको थियो। के ब्राजिलले आफ्नो ऐतिहासिक संयोगलाई निरन्तरता दिँदै उपाधि यात्रा अघि बढाउला वा जापानले इतिहासको त्यो अभिश्राप तोड्दै ब्राजिललाई घर पठाउला? आजको खेल निकै रोमाञ्चक र प्रतिस्पर्धात्मक हुने पक्का छ। ब्राजिलको सुरुवात अलि चुनौतीपूर्ण थियो। मोरक्कोसँग 1-1 गोलको बराबरी खेलेपछि ब्राजिलियन टोलीले उत्कृष्ट पुनरागमन गर्यो। हाइटी र स्कटल्यान्ड दुवैलाई 3-0 गोलले हराउँदै कार्लो एन्सेलोटीको टोली समूह विजेता बन्यो। भिनिसियस जुनियरले समूहगत चरणका प्रत्येक खेलमा गोल गर्दै दुर्लभ कीर्तिमान बनाए, जुन ब्राजिलका लागि एउटा शुभ सङ्केत हो। एउटा रमाइलो संयोग के छ भने जुन विश्वकपमा ब्राजिलका खेलाडीले समूहगत चरणका सबै खेलमा गोल गरेका छन्, त्यो विश्वकप ब्राजिलले नै जितेको इतिहास छ। उता हाजिमे मोरियासुको प्रशिक्षणमा रहेको जापान पनि निकै कसिलो देखिएको छ। ट्युनिसियालाई 4-0 गोलले हराउनु र नेदरल्यान्ड्स तथा स्विडेन जस्ता बलियो टोलीलाई बराबरी रोक्नुले जापानको परिपक्वता स्पष्ट पार्छ। यद्यपि जापानको इतिहासमा एउटा कालो धब्बा छ। उनीहरूले कहिल्यै विश्वकपको नकआउट चरणको खेल जितेका छैनन्। सन् 2002, 2010, 2018 र सन् 2022मा जापान अन्तिम 16बाटै बाहिरिएको थियो। आज जापान त्यो अभिश्रापबाट मुक्त हुने दाउमा देखिन्छ। खेल मैदानमा रणनीतिक लडाइँ निकै रोचक हुनेछ। ब्राजिलका विङ्गर राफिन्हा ह्यामस्ट्रिङ समस्याका कारण उपलब्ध हुने छैनन्, जसले गर्दा बर्नमाउथका युवा प्रतिभा रायनले सुरुवाती 11मा मौका पाउन सक्छन्। ब्राजिलको मिडफिल्डलाई कासेमिरो, ब्रुनो गुइमारिस र लुकास पाक्वेटाले कमान्ड गर्नेछन्। जापानका लागि डिफेन्डर को इताकुरा चोटबाट मुक्त भएर फर्किँदा टोलीको मनोबल बढेको छ, तर स्टार खेलाडी ताकेफुसा कुबोको सहभागिता अझै शङ्कास्पद छ। जापानको आक्रमणको मुख्य हतियार आयासे उएदा, दाइची कामादा र जुन्या इतो हुनेछन्। विश्लेषकहरूका अनुसार यो खेल काउन्टर अट्याकको असली परीक्षा हो। ब्राजिलको डिफेन्समा देखिएको कमजोरीको फाइदा उठाउँदै जापानका रित्सु दोआन र जुन्या इतोले कस्तो दबाब सिर्जना गर्नेछ, त्यसमा नै खेलको नतिजा निर्भर हुने देखिन्छ। गत अक्टोबरमा भएको मैत्रीपूर्ण खेलमा जापानले ब्राजिललाई 3-2 गोलले हराएको तथ्य कसैले बिर्सन मिल्दैन। यो नतिजाले आजको खेल निकै प्रतिस्पर्धात्मक हुने सङ्केत गर्छ। कागजमा ब्राजिल बलियो देखिए पनि जापानको सङ्गठित खेल शैलीले उनीहरूलाई कडा टक्कर दिने पक्का छ। धेरैजसो फुटबल विश्लेषकहरू यो खेल निकै प्रतिस्पर्धात्मक हुने र अतिरिक्त समयमा धकिलिन सक्ने सम्भावना औँल्याइरहेका छन्। ब्राजिलको घातक आक्रमण सामु जापानको कसिलो डिफेन्स कति बेर टिक्ला र के जापानले अन्ततः नकआउट चरणको जितको स्वाद चाख्न पाउला? यो नै आजको मुख्य प्रश्न हो। आजको भिडन्तलाई तपाईँ कसरी लिनुहुन्छ? के ब्राजिल सहजै अघि बढ्ला वा जापानले फेरि अर्को उलटफेर गर्नेछ? आफ्नो भविष्यवाणी कमेन्टमा अवश्य लेख्नुहोला। भिडियो मन परेमा लाइक र सेयर गर्नुहोला अनि फिफा विश्वकप 2026का यस्तै ताजा र विस्तृत अपडेटहरूका लागि लोकान्तरलाई फलो र च्यानललाई सब्सक्राइब गरी घन्टी बजाउन नभुल्नुहोला। आजको रात निकै रोमाञ्चक हुनेछ। धन्यवाद।